साथीहरू गुड मर्निङ तथा नमस्ते है। न्यानो न्यानो तथा चिसो अभिवादन है। चिसो किनभने म सातुमारेमा चिसो हुन्छु, न्यानो किनभने नेपालमा पुग्दासम्म अलिक तातो होस् भनेर। ल सबैलाई गुड मर्निङ तथा नमस्ते। मेरो आजको एनदर ब्लगमा तपाईँहरूलाई स्वागत छ है। मेरो दिन आज सुरु भयो बिहान ट्याक्क 8 बजे। म 7:20मा 7:40मा उठेँ। चटनी अब यताउता गर्दाखेरि 8 बज्न लाग्यो। खाजासाजा खाएर म ड्युटीतिर निक्लेँ है साथीहरू। ल सर्वप्रथम मेरो च्यानलमा जोडिनु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। मेरो भिडियोहरू कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया लेख्नुहोस् है साथीहरू, नबिर्सिनु होला। आज मौसम एकदम चिसो छ। आज पनि माछा सार्नुपर्ने छ। यो हप्ता चाहिँ एकदम हार्डवर्क भइरहेछ, अलिकति जिउ थाकेको जस्तो पनि भइरहेछ। त्यही पनि के गर्ने, परदेशको ठाउँमा पैसा कमाउन आइसकेपछि अब उठ्नै पर्यो, काम गर्नै पर्यो। त्यही भएर म पनि लागेँ ड्युटीतिर। भाइ चाहिँ 10 बजे आउँछ। आज बिहानैदेखि अब के के छ तयारी, अब म्यानेजर साहब उठ्लान्, उठेर बताउलान् के के गर्नु छ, कसो कसो गर्नु छ। त्यो गरिसकेपछि अब बल्ल माछा चाहिँ अब त्यही 2-3 बजीदेखि सुरु हुन्छ होला। हाम्रो खाजा खाइसकेपछि सुरु हुन्छ माछाको चाहिँ सार्ने कार्यक्रम। तर छिटो सुरु गरे पनि छिटो सिद्धिन्छ साथीहरू। अस्ति 10 बजे सिद्धिएको थियो, फर्स्ट दिन 9 बजे, त्यसपछि 10 बजे, फेरि हिजो 8 बजे सिद्धाइदियो हामीले। त्यही भएर साउ पनि खुसी भएको छ। अनि अलि टाइममा सुरु गरे टाइममा सिद्धिन्छ। ल हेर्नुहोस् है साथीहरू, अब के गर्ने, आज मौसम चाहिँ अलिकति यस्तै छ। आज घाम नलाग्ला जस्तो छ, बादल त छैन, त्यही पनि घाम अब हामी त भित्रै हुन्छ के अरे, घाम लागे पनि नलागे पनि हामीलाई त अब के नै हुन्छ र। ल है साथीहरू, म अब भित्र छिर्न लागेँ। अब भित्र चाहिँ खासै एलाउड छैन, सब माछाहरू सिफ्ट गर्नुपर्ने छ। ए लाइनबाट डी लाइनमा सिफ्ट गर्नुपर्ने छ। अझै 4 ट्याङ्की सिफ्ट गर्नु छ साथीहरू। अब आज एउटा हुन्छ होला, अब भोलि शनिबार भइहाल्यो, पर्सि हुँदैन, अनि सिधै सोमबार हुन्छ होला है। ल साथीहरू है, म भित्र छिरेँ है त। ल ओके है। ल आज के के हुन्छ म तपाईँहरूलाई यसो अपडेट गराइराखौँ ल। ल म भित्र छिरेँ है साथीहरू। ल ए साथीहरू, खाना खाना यो हेर्नुहोस् त, हामीले अस्ति लगाएको great wall of Romania Satu Mare fish farm देख्नुभयो, कति लामो वाल लगाएको छौँ। है अब खाना खाना हिँड्यौँ, 1 बज्यो, खाना खाना जाऊ भन्यो साहुले पनि। खाना खाएर अब 3 बजेतिर आउनु पर्यो, त्यसपछि बल्ल माछा सार्ने कार्यक्रम हुन्छ होला। हेरौँ के बनाएको छ हाम्रो ब्रदरले है साथीहरू। ल हौ ल निक्ल्यौँ है, हामी बाहिर निक्ल्यौँ। के गरे आज यो हप्ता चाहिँ काम यस्तो गाह्रो भएको छ नि, लोत परेछ कि ज्यान थाकेर। हिजो पनि थाक्यो, अस्ति पनि थाकियो, त्योभन्दा अस्ति पनि थाकियो, आज पनि थाकिने काम छ। अब भोलि चाहिँ अलि आराम हुन्छ होला, त्यसपछि सन्डे छुट्टी नै भइहाल्यो। ल साथीहरू है, हेर्नुहोस् है रोमानिया सातुमारेको मौसम हेर्नुहोस् त, चिसो चिसो गरेको छ। के बनाउनु भएको छ हाम्रो गार्ड बाहिर बस्नु भएको छ ट्याक्क लाएर, चाहिँ एकदम इमान्दार कुकुर हो क्या यो। ए के बन्दैछ सर? ए च्याट्ट दाल साल रेडी पारिसकेका छन्। ए भात बसेछ साथीहरू। ए पोर्क बन्दैछ, ए पोर्क। ल है साथी, हामी खाना खान्छौँ है त। ल है साथी हो, निक्लियो है अब 2 घन्टाको रेस्ट गरेर ड्युटीतिर। ड्युटी बजाउनु पर्यो आज। अब 8 बज्छ कि 9 बज्छ राति कि 10 बज्छ थाहा छैन। माछा सार्नुपर्ने छ, काम अलि धेरै छ। 2 घन्टा पनि कम पर्न थाल्यो है ब्रेक। योभन्दा पहिले कम्पनीमा काम गर्ने बेला जम्मा 20 मिनट हुन्थ्यो खाना खाने ब्रेक, अहिले चाहिँ 2 घन्टा पनि कम पर्न लाग्यो। मोबाइल चलाउँदा बस्दा यसो एकछिन झ्याप्प निदाउँदा 2 घन्टा नि कम पर्न लाग्यो। साउलाई भनेर अब 3 घन्टा जति ब्रेक दियो भन्नुपर्छ क्या यार। है साथी, यस्तै छ है, के गर्ने रोमानियामा है, के गर्ने, यस्तो हाँस्ने उ गर्ने कुरा गर्नै पर्छ अलिअलि, नत्र भने मन भुल्दैन हौ साथी हो एक्लो।
यस्तो एकान्तमा छौँ हामीहरू। ल हेर्नुहोस् त है पछाडिको दृश्य यस्तो छ, चिसो मौसम चिसो छ है साथीहरू। आज पनि माछा सार्नु छ, काम गाह्रो छ, कडा छ काम आज है। भोलि चाहिँ अलि हल्का हुन्छ है, किनभने भोलि शनिबार हो, अनि पर्सि यता छुट्टी नै हुन्छ होला। ल साथीहरू है त, ल ल म भित्र छिरेँ है त। ल ल हेर्नुहोस् है साथी, टङ्की यसरी सफा हुन्छ हेर्नुहोस् है, माछा राख्ने टङ्की है, जोरदारले सफा हुँदैछ। यस्तो हुन्छ हेर्नुहोस्। युरो छाप्न त्यति सजिलो कहाँ छ र हजुर, युरोपमा युरो छाप्न सजिलो छैन, यसरी कुरा बुझ्दा हुन्छ। हेर्नुहोस् है, युरोपमा युरो छाप्न त्यति सजिलो छैन। ल हेर्नुहोस् है, केटाहरू लाछन्। म चाहिँ बायो एलिमेन्ट माथि भर्दैछु है साथीहरूलाई। ल है साथी, हाम्रो पिज्जा पार्टी हुँदैछ है, माछा छोप्यो साह्रै खुसियालीमा। हाम्रो बोस त्यहाँ हुनुहुन्छ, ए म्यानेजर साहब सुमन भाइ। ए आज पिज्जा पार्टी दर चल्दैछ, पिज्जा पार्टी है, पिज्जा पार्टी।
Ionuța, ce am uitat? Ce am uitat să fac?
रातिको 11 बज्न लाग्छ, ड्युटी कडा छ, खाना दह्रो छ। आजको हाम्रो फिसरम्यान उहाँ, अस्ति मैले, हिजो उहाँले, आज उहाँले। ल कस्तो अनुभव भइरहेछ फिसरम्यान? कस्तो अनुभव भइरहेछ?
माझी दाई भइरहेछ, माझी दाई।
मान्छे चाहिँ पोखरा फेवातालको पिज्जा है, pork pizza, mushroom pizza, हेल। ल रे साथी हो, माछा यसरी छोपिन्छ है। हाम्रो विवश ब्रदर माछा छोप्दैछ आज, हेर्नु त, हेर्नुहोस् है माछा छोप्ने काम भइरहेछ। रातिको 11:30 बजेको छ, अझै आधा घन्टा जति लाग्छ होला। ल है साथीहरू, ल ल साथीहरू, हाम्रो ड्युटी पनि सिद्धियो। ड्युटी त अघि नै सिद्धिया हो, ओटी लगभग 5 घन्टा चाहिँ गरियो हाम्रो आज ओटी भयो, किनभने अहिले 12:30 बजी आइरहेको छौँ हामी। ड्युटी हाम्रो 8 बजी सिद्धिया हो, 12:30 बजीसम्म चाहिँ माछा सार्नुपर्ने थियो। साहुले ठिकै छ त, तिमीहरूलाई डबल पे गर्छु, 4-5 घन्टा कति लाग्छ, 4 घन्टाभन्दा माथि लाग्यो भने डबल पे गर्छु भन्नुभयो। सार्नु पऱ्यो जसरी भए पनि। भोलि शुक्रबार, शनिबार, आइतबार चाहिँ अरू रोमानियनहरूको छुट्टी हुन्छ, त्यो भए हुनाले माछा मरिरहेछन्, सारिदिनु पऱ्यो भन्ने कुरो गर्नुभयो। ठिकै छ त नि भन्यौँ हामीले पनि। अनि माछा सार्न हामीले 9 बजीतिर सुरु गरेको, एउटा टङ्की अलि सरसफाइ पनि गर्नु थियो, त्यो सरसफाइ गरेको क्लिप्स पनि मैले राख्छु। प्लस आज माछा छोप्न कसरी छोपिन्छ त्यसको पनि क्लिप्स मैले राखेको छु। अब हामी अघि पिज्जा ल्याइदिनु भएको थियो, पिज्जा खायौँ एउटा एउटा, अनि हेल खायौँ, पेट टन्नै छ। अब राति 12, मध्यराति 12:30 बजे के खाना बनाउने भन्ने कुरो भयो के अरे। बरु भोलि सुमन भाइले भोलि छिटै उठेर म बनाउँछु दाइ खाना, अहिले चाहिँ राति अब के बनाउने भन्ने कुरो भयो, त्यही भएर ल ठिकै छ त नि भनेर अब हामी ए दुई भाइ छौँ, दुईवटा बनाने ल्याएको छौँ, दुईवटा बनाने खाने सुत्ने, पिज्जा खान्छौँ, टन्नै छ, हेल र खान्छौँ, पिज्जा खान्छौँ। के गर्ने साथीहरू, यस्तै छ। अब फर्महरूमा अलिकति दुःखै छ है साथी हो, फर्महरूमा आउने अब किनभने समस्या हुन्छ, माछाहरू टन्नै मरिरहेछ होइन, र साउको पनि समस्या बुझ्नै पऱ्यो, साउले प्लिज ल गरिदिनु पऱ्यो भनेपछि अब के गर्ने त। अब साउले पनि त्यही माछा बेचेर हामीलाई पैसा तिर्ने हो होइन, अब उसको लगानी डुब्छ, डुब्यो भने त गाह्रो हुन्छ। फेरि मान्छे पनि अरू कोही छैन क्या, हामी 3जना नेपाली मात्रै छौँ अहिले, रोमानियनहरू छ, उनीहरू खासै हाडकाम गर्न सक्दैन। त्यो भएर साथीहरू अब आज ओटी गऱ्यो, यी 12:30 बजे म बनाउँदैछु। अनि हामीलाई चाहिँ आज डबल पे गर्छु, भोलि पनि तिमीलाई 2-3 घन्टा एक्स्ट्रा सुत्न दिन्छु टाइम भन्नुभएको छ। ल ठिकै छ त्यसो भए भोलि चाहिँ अब हामी 11 बजीतिर लाग्छौँ ड्युटीमा, 8 बजी लाग्ने हो, 3 घन्टा जति एक्स्ट्रा सुत्नुपर्छ, सुत्न दिउँला भनेको छ। अनि भोलि खासै काम हुँदैन किनभने माछा फिस केयरिङ मात्रै गर्ने हो।
अनि त्यहाँबाट आज चाहिँ अब गरेका अलिकति सरसफाइहरू सामानहरू मिलाउने काम मात्रै हुन्छ। भोलि चाहिँ हाम्रो खास हार्ड काम हुँदैन साथीहरू भोलि, किनभने सुमन भाइको अफ हुन्छ, म्यानेजरहरू अब राति गइहाल्छ घर, सातुमारे बस्छ, इन्जिनियरहरू अनि सुपरभाइजरहरू गइहाल्छ, साहु मात्रै बस्छ होला सायद यहाँ। साहु चाहिँ अब साहु मात्रै अब बस्छ होला साहु, किनभने कि घरै जाने हो कि यहीँ बस्ने हो। अलिकति दुःखै छ साथीहरू, के गर्ने अब यस्तै छ फर्मको काम होइन। साहुले पनि अब राम्रै गर्छ, पिज्जाहरू ल्याइदियो, उनीहरूले चाहिँ अब गाईको पिज्जा खाएको अरे, हामीलाई चाहिँ पोर्क ल्याइदियो होइन। अनि एउटा भाइले चाहिँ मसरुम खान्छु भनेर मसरुम पिज्जा पनि ल्याइदियो, अनि हामी दुई भाइले चाहिँ पोर्क पिज्जा ल्याइदियो, अनि यसले ल्याइदियो, खायौँ। अनि अघि त्योभन्दा पहिले काम सुरु गर्नुभन्दा अगाडि स्यान्डविच खुवायो, एउटा एउटा स्यान्डविच खायौँ, त्यसपछि पिज्जा खायौँ। अनि पैसा पनि अब डबल पायौँ होइन। ठिकै छ, राम्रै छ, मिहिनेत गर्नुपर्छ साथीहरू, मिहिनेत गरेपछि मिहिनेतको फल पक्कै पनि पाउँछ, किनभने दुःख गर्नुपर्छ। हामी परदेश चाहिँ दुःख गर्न आएको, सकेसम्म दुःख गरेर पैसा अलि छिटो कमाएर छिटो चाहिँ अब आफ्नो घर देश जानुपर्छ होइन। परदेश सधैँ बसेर पनि हुँदैन। अब हामी पैसा कमाउन आएको, पैसा चाहिँ कमाउनै पर्छ, किन त्यत्रो लगानी गरेर आएको, आइसकेपछि त्यत्रो टाइम स्पेन्ड गरिसकेपछि घरबाट टाढा बसिसकेपछि अब सुख खोजेर पनि हुँदैन होइन। साथीभाइहरू पैसा बिना पैसा चाहिँ काम गर्न सकिन्न, तर पैसा दियो भने चाहिँ अब हामीले अब कति घन्टा गऱ्यौँ भनेपछि 10 घन्टा हाम्रो कम्पलसरी ड्युटी नै भयो, 4.5 घन्टा एक्स्ट्रा भनेपछि 14.5 घन्टा, 14.5 घन्टा गरियो होइन। अब 14.5 घन्टा गरेर अब 2 दिनकै पैसा डबल पे गर्छु भनेको छ, हिजोको पनि डबल पे गर्छु भने हो। हिजो र अस्ति 2 दिन गरेको, हिजो 2-2.5 घन्टा जति गरियो, अस्ति हिजो होइन अस्ति चाहिँ अस्ति 2 दिन चाहिँ हामी 2-2 घन्टा एक्स्ट्रा गऱ्यौँ, 2.5 घन्टा एक्स्ट्रा गऱ्यौँ। हिजो चाहिँ जोर लगाएर हामीले ड्युटी टाइमै सिद्धाइदियौँ होइन। तिमीहरूलाई चाहिँ मैले यो हप्ता चाहिँ 2 दिन डबल पे गर्छु भनेको छ, दुई दुई तिन तिन, दुई दुई तिन तिन घन्टा गरेको जोडेर डबल पे गर्छ, ठिकै छ। अब साहुले पनि भनिसकेपछि हाम्रो साहु फेरि त्यस्तो छैन कि मजदुरलाई मार्ने, मजदुरको चाहिँ अब हक अधिकार लुट्ने खालको छैन होइन। एउटा रोमानियनले ड्युटी छोडेको थियो, हातमा अलिकति चोट लगाएर फेरि आज आयो, अब मलाई काममा लाउनु पऱ्यो भने ठिक छ आइज, मन्डेदेखि आइज भन्यो। हाम्रो साहु चाहिँ त्यस्तो अब मजदुरहरूलाई चाहिँ अब केयर गर्ने छ। अब हामीलाई अघि सोध्यो के खान्छौ, हामी पिज्जा खान्छौँ, तिमीहरूलाई पिज्जा मगाइदिउँ भन्यो, लौ त नि पिज्जै खाउँला। त्यसपछि अनि उनीहरूले चाहिँ अब वाइनहरू खायो के अरे, हामीले चाहिँ अब हेल ल्याइदियो। अनि काम पनि अब हामीहरूसँग हामी जे होस् उनीहरूले काम नगरे पनि हामी काम गरिरहेको थियौँ, हामी सँगसँगै उनीहरू पनि बस्यो। अहिले भर्खर तिनीहरू पनि बाहिर आयो। अब जे होस् सेटिस्फाई भयो, अब उसलाई निन्द्रा लाग्छ नि त। 2 दिन अब छुट्टी जाने म्यानेजर इन्जिनियरलाई पनि अलिकति ढुक्क हुन्छ होइन। त्यो भावनाले फेरि कस्तो छ भनेपछि अब साहुले भनिसकेपछि कुरा काट्दैन कि, म्यानेजर इन्जिनियरले कुरा काट्दैन, अब हामीले नि कुरा काट्ने कुरै भएन। अब किनभने हामी अब यहीँ पर्मानेन्टली बसेका छौँ, यसरी हामीलाई अब राखेको छ भनेपछि साहुले अब समस्या पर्दाखेरि गर्दै भनेपछि त गरिदिनै पऱ्यो नि होइन। सधैँ त भन्दैन नि, सधैँ भन्दैन, अब कहिलेकाहीँ त्यस्तै प्रब्लम आइसकेपछि मात्रै भन्ने कुरो हो। गऱ्यौँ हामीले है। ल साथीहरू अब यस्तै छ फर्मको काममा चाहिँ होइन। दुःख त अलिक दुःखै हुन्छ, तर पैसा पनि हुन्छ साथी हो। पैसा अब 1000 युरो कमाउन कहाँ त्यति सजिलो छ त रोमानियामा होइन। अरू देशको कुरा छैन, अरू देशको कुरा गर्दिनँ म, जर्मनी सर्मनी त्यता अब फिनल्यान्ड स्विजरल्यान्ड त्यता कुरो गर्दिनँ, तर रोमानियामा चाहिँ 1000 युरो भनेपछि धेरै कमले नै कमाउँछ क्या। त्यो भावनाले साथीहरू अब यस्तै छ। हुन्छ साथीहरू, अब मैले यो म आज ब्लग चाहिँ अन्त गर्न गइरहेको छु। भोलि फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै आजको चाहिँ हाम्रो दिन हार्ड बित्यो, एकदम हार्ड वर्कमा बित्यो। हिजो पनि हार्ड वर्कमा बित्यो, किनभने म चाहिँ फेरि यस्तो यो तलबाट ट्याङ्कीमा माछा भरिदिन्छ उनीहरूले, अनि मैले चाहिँ फेरि पुल्लीबाट तान्ने हो क्या। त्यो भावनाले अब अरू एउटा भाइ चाहिँ अलिकति सुमन भाइ अलिक पातलो छ, अब मेरो भाइ चाहिँ अब भित्र भइहाल्यो माछामा होइन। त्यो भावनाले म अलिकति बलियो भावनाले मलाई चाहिँ तान्न लगाउँछ क्या। हिजो पनि ताने, आज पनि ताने, के गर्ने, काम गर्नै पऱ्यो होइन। अब सुमन भाइले अलिकति अब दुब्लो पातलो छ बिचरा, उसले सक्दैन, नसक्ने मान्छेलाई पनि अब गर भन्ने कुरो पनि भएन। त्यहाँबाट अब मैले चाहिँ तानेँ, अब हिजो पनि तानेँ, आज पनि तानेँ। हिजो सुमन भाइ छिरेको थियो, अस्ति म छिरेको थिएँ, अनि आज चाहिँ भाइ छिर्यो टङ्कीमा होइन। फिसहरू त्यहाँ पनि अब फिसहरू बटुलेर त्यो पनि अलि हार्डै हुन्छ क्या काम, त्यो हुन्छ साथीहरू। ल हुन्छ साथीहरू, अब ठिकै छ। मैले हाम्रो आजको दिन यसरी बित्यो होइन। अब म फेरि भोलि अर्को ब्लगमा, भोलि के कस्तो हुन्छ मेरो भोलिको ब्लगमा चाहिँ हेर्नुहोला। मेरो भोलिको अर्को ब्लगमा भेट्ने बाचा गर्दै आजको ब्लगमा यहीँ अन्त्य गर्न चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला होइन। तपाईँहरूको माया सदा सदा पाइराखौँ होइन। के कस्तो हुन्छ मेरो भिडियो त्यसको प्रतिक्रिया दिनु होला होइन। रोमानियाको विषयमा केही तपाईँहरूलाई जानकारी चाहिएको छ भने सोध्नु होला, जानकारी पक्कै पनि म दिनेछु तपाईँहरूलाई। ल, यति भन्दै म अहिलेलाई बिदा माग्न चाहन्छु है। हस् त, नमस्ते, बाई बाई। भोलि फेरि भेटौँला अर्को ब्लगमा। ओके, बाई, सी you है।